थोरै टाइम निकालेर भए पनि घुम्नु चाहिँ निस्किनु होला। संसार सोच्यो भन्दा धेरै राम्रो छ यार। नेपालमा यस्तो बवाल बवाल ठाउँहरू छ है। खासमा राँगे खोर्सानी भन्दा पनि सोल्टिनीहरू हेर्नु आएको म चाहिँ। खोइ हो झर्ना, ओए बबाल गाइस यार। आमा
तिम्रो बोयफ्रेन्ड छ? मलाई थाहा छ तिम्रो बोयफ्रेन्ड छैन र हुनु पनि हुँदैन, किनकि म तिमीलाई मन पराउँछु।
आमा आमा ल ल ल आमा बाजेले हान्नु भयो यार। So what's up guys, welcome back to my आमामा पछाडि भटभटेहरू देख्दै हुन्छ। सो अनि यस आज चाहिँ नेक्स्ट डे, अहिले चाहिँ हामी भोजपुरमा छौँ है। केटाहरू छ देख्दै हुन्छ। अनि अहिले चाहिँ हामी भोजपुर चखेवा भन्ने ठाउँमा घुम्न जाँदैछौँ। आयो यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला है त। यहाँ छ हाम्रो हिरो, यता हेर्दै ओ के छ, welcome छ भिडियोमा।
हेलो,
यहाँ बुलेटमा, यता अर्को बुलेटमा। आज हामी कहाँ जाँदैछौँ अरे भनिदियो।
अहिले चाहिँ हामी भोजपुरको प्रसिद्ध ठाउँ चखेवा भन्ने ट्याम्के भन्ने डाँडामा जाँदैछौँ होइन।
चखेवा भन्छ हामी, चखेवा भन्ने ट्याम्के डाँडामा जाँदैछौँ। ऊ त्यहाँ देख्दै हुन्छ गाइस, यो डाँडामा ल चल्दै हामी, let us go.
अहिले बादल लागिसकेको छ हेर्नु न।
आमा आमा अहिले चाहिँ हामी माथि गाउँदेखि तल झरेको छौँ। के बजार भन्छ अरे यहाँ? बलौटे बजार भन्छ अरे यहाँ। ट्याक्कै। अनि यहाँ हिरो भाइ छ, ए बुलेटमा यस्तो हान्देऊ न। अब चाहिँ म राइट हान्छु। टक्क सिनहरू दामी देख्दो रहेछ क्या। यो चाहिँ भोजपुर नगरपालिका बलौटे बजार पर्दो रहेछ। सो सही छ, घाम आज दामी लागेको छ। अनि हामी जानुपर्ने छ ऊ त्यो माथि सिधा देख्दै गर्नुभएको डाँडामा, टेम्के डाँडा भन्नेमा। फ्युल स्युल हालियो। बाइकमा चाहिँ अलिकति प्रब्लम आयो फेरि आज पनि। त्यो मोबिल फिल्टरमा अलिकति बिग्रेछ, लुज भएछ हिजो, टाइट भएन छ। अनि फुलै मोबिलै गयो क्या बिहान स्टार्ट गर्दा त। ट्याक्क फेरि बिहान बनाएर ल्यायो केटाहरूले। सो त्यो गाइस बवाल भिडियो सुट हुँदैछ। पारी पारी कुन कुन गाउँ हो, बवाल भइरहेछ। यो चाहिँ काठमाडौँ जाने रोड हो है गाइस, काठमाडौँ पुग्छ अरे यो बाटो। भोजपुर पनि दामी रमाइलो रहेछ यार। भोजपुरबाट कसले हेर्दै हुनुहुन्छ है, प्लिज कमेन्ट गरिदिनु होला गाइस, अनि लाइक एन्ड सब्सक्राइब पनि हानिदिनु होला। त्यो बवाल रमाइलो छ रहेछ तपाईँहरूको ठाउँ है। यो कुन कुन गाउँहरू हो, कस्तो दामी क्या, हेर्नु त ल। मैले क्यामेरा अफ गर्नै मन लागेको छैन क्या। लाइफमा घुम्नु चाहिँ पर्छ है गाइस, थोरै टाइम निकालेर भए पनि घुम्नु चाहिँ निस्किनु होला। संसार सोच्यो भन्दा धेरै राम्रो छ यार। नेपालमा यस्तो बवाल बवाल ठाउँहरू छ है, यस्तो नयाँ नयाँ ठाउँहरू देख्न पाइन्छ, नयाँ नयाँ मान्छेहरूसँग भेट हुन्छ, चिनजान हुन्छ, यस्तो रमाइलो लाग्छ। बाटो त हेर्नु न गाइस, आमामा हरामी छ नि। के खोला हेर कस्तो दामी, कत्रो पानी यार। ट्याम्के मैलुङ गाउँपालिका रहेछ है अब यो खोलादेखि पारी चाहिँ। ल यहाँ चाहिँ अरू केटाहरू पनि रहेछ, ऊ भाइको साथीहरू। खोला त कति हो गाइस, फेरि कत्रो कत्रो पानी क्या। आमामा पानी चाहिँ इनफ हेर्नु त ल, जहाँसुकैबाट झरेको छ। यो माथि माथि यस्तो यो पहाडमा सबै खेतै खेत रहेछ माथितिर। ओ आमामा राइडरहरू छ है केटाहरू। आमामा घुम्नु जाने मान्छेहरू जस्तो छ गाइस। धन्न घुम्नु आउँछ भनेको सुनेर चाहिँ टेम्के डाँडामा टेम्के। आमा घुम्नु जाने मान्छेहरू होला। राम्रो राम्रो सोल्टिनीहरू। यतै ससुराल बनाउनु पर्छ कि के हो? मेला त खत्रै लाग्छ जस्तो छ आज शनिबार। आमामामा कता हो टेम्के? यहीँ हो। आमामा मेला बजारमा आइपुग्यो त। के हो नि यहाँ त बबाल मेला लाग्दो रहेछ त। हामी जाने डाँडा चाहिँ त्यो डाँडा हेर्नु न ल, यो चिल्लो डाँडामा है। सो अनि यहाँ चाहिँ मेला बजार लाग्दो रहेछ। अन्नपूर्ण बुरु चौक भन्ने ल बजार हेरिदियो, एक फन्का घुमिदिउँ न गाइस। जिरामुनि भीमसेन थान रहेछ नि त, यहाँ मन्दिर रहेछ यहाँ माथि। ल गाइस मेला राँगे खोर्सानीहरू, खासमा राँगे खोर्सानी भन्दा पनि सोल्टिनीहरू हेर्नु आएको म चाहिँ। खोइ हो। आहै आहै आहै, कस्तो पुरानो टाइपको क्या मेला है, पुरानो गाउँघरमा जस्तो के। सही रहेछ सही। नुमा नुमा सोल्टिनीहरू भरे हेर्नुपर्छ। हामी पहिले अहिले चाहिँ डाँडामा पुगेर आउनुपर्ने हुन्छ गाइस है त। अब हल्का मेला भरिहाल्ने, भरे भर्ने। यता आउन, हाई भन भिडियोमा। तिम्रो नाम के हो भन्दैन त? प्रितम राई। आमामा कति यहाँ पढ्छ अनि? हो मेरो भिडियो हेर ल, युट्युब हेर्छ। हामी चाहिँ माथि ट्याम्के डाँडातिर हेऱ्यौँ। अघिको केटाहरू चाहिँ यहाँ डान्स गर्न आएको रहेछ साथीहरू। अब भरे डान्स सान्स पनि हुन्छ अरे, हेरिदिनु पर्छ। हेर त के छ। आमा आमा गाइस हेर्नु त कस्तो दामी ठाउँ। आमा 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 वे झर्ना गाइस, झर्ना के हो, गणेश रासिक झर्ना। ओए बबाल गाइस यार। आमा भनेको हल्का यहाँ फोटोसोटो हान्नु, अब त्यसपछि लाग्दिनु पर्छ। र अलराइट सो गाइस अहिले चाहिँ हामी ठ्याक्क माथि डाँडामा आइपुग्यौँ। अनि यहाँदेखि चाहिँ हाम्रो मुन्धुम ट्रेल सुरु हुँदो रहेछ। यहाँ चाहिँ ट्याक्क चखेवा भन्ज्याङ भन्दो रहेछ, यहाँदेखि पनि सुरु हुँदो रहेछ। उता भोजपुर बजार माथिदेखि पनि सुरु गर्न सकिँदो रहेछ। ट्याम्के डाँडा चाहिँ ऊ त माथि रहेछ मेन भनेको होइन। त्यहाँ माथि डाँडामा टावरहरू रहेछ। यहाँदेखि यो चाहिँ 8 किलोमिटर रहेछ। त्यहाँ माथि चाहिँ अलिकति बाटो खराब छ अरे त्यहाँ माथि चाहिँ, त्यही भएर आज नगएको, हामी यता चखेवा है भन्ज्याङ यो डाँडामा घुम्छौँ। सो त्यो गाइस बबाल छ यहाँ पनि। ल यहाँदेखि सक्नुहुन्छ मुन्धुम ट्रेल चाहिँ यहाँदेखि सुरु हुँदो रहेछ। दाइहरू सबैजना जाँदै हुँदो रहेछ। ल have a safe journey है त सबैजनालाई, राम्ररी पुगेर आउनु होला। ल हामी चाहिँ अब यहीँसम्म मुन्धुम ट्रेल जानु त यहाँदेखि अझै 7-8 घन्टा लाग्छ अरे हिँडेर। अनि कहाँ नेक्स्ट टाइम कुनै टाइममा जाउँला होइन। सो अनि यहाँ हेरेर गाइस यहीँ छ स्वर्ग हामीलाई यार। हेर्नु त ल वरिपरि हेर्नु कहाँ कहाँ हेर्ने हो। ल मुन्धुम ट्रेल जाने वे चाहिँ यही बाटो पदमार्ग यस्तरी जाने। यहाँ भोजपुर बजार यो पारी देख्दै हुन्छ, यहाँ भोजपुर बजार। हामी चाहिँ यति यहाँ आइपुगिरहेको छ चखेवा भन्ज्याङ। केटाहरू कुदेर ऊ माथि पुगिसक्यो। आमामा सक्छ त अनि ट्याम्के डाँडा ऊ माथि, त्यहाँ गयो भने चाहिँ सब वरिपरि देख्छ अरे। अहिले चाहिँ म माथि डाँडामा आइरहेको छु, यस्तो दामी भ्यू देख्छु, कति भिडियो खिच्नु कति फोटो खिच्नु है। आमामा यसो इन्जोय the view है त, let's go.
तिर ओभर दामी छ। अब चाहिँ हामी हल्का चिसो पनि भयो, हुस्सु पनि लाग्न थाल्यो होइन। सो हावा चाहिँ ओभर चिसो चल्दो रहेछ।
हामी चाहिँ डाँडादेखि फोटोसोटो खिचेर अहिले चाहिँ तलतिर झरिसकेको छौँ। अब चाहिँ हामी जाँदैछौँ खाजा खानुको लागि।
तपाईँहरू यहाँ आएर खाजा खान सक्नुहुन्छ, facility।
So okay alright guys, finally हामी चाहिँ माथिबाट है ओभर हुस्सु पनि आयो, जाडो पनि भयो। सो त्यो कारणले चाहिँ तल झरेको छौँ। सो यहाँ चाहिँ देउसी पुरा तिहार लागिसकेको छ है त, देउसी कार्यक्रम हुँदैछ। डान्स हेरेर भरेतिर फर्किन्छ होला। डान्स हेरौँ है गाइस, डान्स हेरेर तिहार लागिसक्यो, तिहार लागिसक्यो यता। ह्याप्पी तिहार सबैजनालाई।
म पनि यही डान्स ग्रुपको हो क्या पहिला दाइ।
हो ए फुपू डान्सर रहेछ नि त अनि यता हाम्रो भाइ चाहिँ यतिको चाहिँ हुनु पर्यो नि त। ल केटाहरूले पार्टी हान्यो अब।
तिम्रो बोयफ्रेन्ड छ? मलाई थाहा छ तिम्रो बोयफ्रेन्ड छैन र हुनु पनि हुँदैन, किनकि म तिमीलाई मन पराउँछु।
ओए
खान्छु तर चप्पे होइन, चप चप चप।
ओहोइ ओहोइ मिलाउनु भयो त अलि। आम्मा आम्मा ल ल ल आम्मामा बाजेले हान्नु भयो यार।
बाजेलाई उठाउँछ।